रवि लामिछाने समर्थकका लागि आयो खुसीको खबर। पोखराबाट सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गरेको खबर सार्वजनिक भएको केही दिनमै पर्साबाट पनि आयो यस्तै खबर। पर्सा जिल्ला अदालतले सङ्गठित अपराधको मुद्दा फिर्ता गर्दा रवि र सहकारी पीडित दुवैलाई फाइदा। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विगतको सरकारले लगाएको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको तीनवटा मुद्दामध्ये जिल्ला अदालत कास्कीबाट सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भइसकेको छ। जेठ 7 गते कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको आदेशपछि कास्की जिल्ला अदालतबाट सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएको थियो। सहकारी पीडितको पीडालाई मध्यनजर गर्दै छिटो छरितो रकम पाउन पनि मुद्दा फिर्ता गर्नुपर्ने भएको कारण रविको मुद्दा फिर्ता गरिएको थियो। ठिक त्यसकै झल्को दिने गरी हिजो जिल्ला अदालत पर्साले पनि रवि लामिछानेमाथि पूर्ववर्ती सरकारले जालसाजीपूर्वक तरिकाले लगाएको सङ्गठित अपराधको मुद्दा फिर्ता लिएको छ। यसले एकातर्फ रवि लामिछानेलाई राहत मिलेको छ भने अर्कोतर्फ सहकारी पीडितले छिटो छरितो पैसा पाउने वातावरण सिर्जना भएको छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन रहेको खण्डमा मिलापत्र गर्न नसकिने हुँदा मिलापत्र गरेर छिटो रकम फिर्ता गर्नका लागि पनि यो निर्णय गरिएको जिल्ला अदालत पर्साले बताएको छ। कसैलाई छोड्दिन, एक एक भ्रष्टहरूलाई जेल हाल्छु, सुदन गुरुङ।
हरेक फाइल खोलिन्छ। अब चारवटा निर्णय गरेका छौँ। हरेक फाइल खोलिन्छ। अब जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला।
दर्शकबिन, नवनियुक्त गृहमन्त्री सुदन गुरुङले शपथ ग्रहण गरे लगत्तै एक एक भ्रष्टहरूलाई जेल कोच्ने चेतावनी दिएका छन्। विवादित सेयर खरिद बिक्री प्रकरणमा मुछिएर राजीनामा दिएका सुदन गुरुङ छानबिनपछि निर्दोष साबित हुँदा पुनः हिजो गृहमन्त्रीको शपथ ग्रहण गर्दै पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै गर्दा एक एक भ्रष्ट, तस्कर, दलाल र माफियाहरूलाई जेल हाल्ने सुदनले चेतावनी दिएका छन्। निकै नम्र भाषामा उनले भनेका छन्, छानबिनबाट क्लिन चिट पाएर पुनः गृह मन्त्रालयमा आएको छु। म गृहमन्त्री बन्दा कतिलाई खुसी लागेको हुन सक्छ, कतिलाई दुःख पनि लागेको हुन सक्छ, तर अब देश र जनताको पक्षमा अडिग भएर काम गर्ने हो। एक एक भ्रष्ट, तस्कर, दलाल र माफियाहरूलाई खोरमा हाल्ने हो, सुदन गुरुङले भनेका छन्।
हरेक फाइल खोलिन्छ। अब चारवटा निर्णय गरेका छौँ। It's very serious. Gen Z आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारवाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने।
दरबार हत्याकाण्ड पुनः छानबिन गर्ने सुदन गुरुङको ऐतिहासिक घोषणा। दर्शकबिन, नवनियुक्त गृहमन्त्री सुदन गुरुङले दरबार हत्याकाण्डबारे पुनः अनुसन्धान गर्ने बताएका छन्। हत्याकाण्ड मचिएको 25 वर्षपछि सो बेला बनाइएको प्रतिवेदन र अन्य विषयलाई समेत मध्यनजर गर्दै सूक्ष्म अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउने सुदनले बताएका छन्। आखिर के के छन् त दरबार हत्याकाण्डमा शङ्कास्पद भएका गतिविधि र आजसम्म अनुत्तरित रहेका प्रश्नहरू? आउनुहोस्, दरबार हत्याकाण्डमा आजसम्म अनुत्तरित रहेका 10 प्रश्नहरूको बारेमा चर्चा गरौँ। नम्बर 1, त्यस दिन वीरेन्द्रका परिवारका सदस्य सबै मारिनु संयोग मात्र थियो। नम्बर 2, उभिनै नसकेपछि 4 जनाले खोपीमा पुर्याएका युवराज दिपेन्द्र एकैछिनमा कसरी दुईवटा बन्दुक बोकेर प्रकट भए। नम्बर 3, केही बेर अघि लुगा खोल्न समेत नसकेका दिपेन्द्र केही मिनेटमा आर्मीको कम्ब्याट ड्रेसमा कसरी फिट भएर आए। नम्बर 4, दिपेन्द्रका भाइ निराजनलाई कति बेला कसरी गोली लाग्यो। नम्बर 5, दिपेन्द्र आफैलाई गोली कसरी लाग्यो। नम्बर 6, घाइतेलाई नारायणहिटी नजिक रहेको वीर टिचिङ जस्ता अस्पताल नलगेर छाउनी किन पुर्याइयो। नम्बर 7, त्यस दिनको जमघटमा अनुपस्थित धीरेन्द्रकी श्रीमती प्रेक्षाको 5 महिनापछि रारामा दुर्घटनामा ज्यान जानु संयोग नै थियो। नम्बर 8, 3 दिनका लागि राजा घोषणा गरिएका दिपेन्द्र 22 गतेसम्म जीवित थिए। नम्बर 9, मृतकको शव परीक्षण किन गरिएन। नम्बर 10, हत्याकाण्ड भएको त्रिभुवन सदन किन भत्काइयो।
यसरी आजसम्म यी 10वटा प्रश्नहरू अनुत्तरित रहेका छन्, जसलाई नेपालीहरूले नजिकबाट निहाल्दै तत्कालीन समयमा भएको राजदरबार हत्याकाण्डबारे सूक्ष्म अनुसन्धान गर्दै सत्य तथ्य आम नागरिकलाई जानकारी गराउन नेपाली जनसमुदायले माग गरिरहेका छन्। फलस्वरूप गृहमन्त्री सुदन गुरुङले यसबारे सूक्ष्म अध्ययन गरिने बताएका हुन्। समाचारकै कारण कसैले आत्महत्या गर्न नपरोस् भन्दै गर्जिए सुदन गुरुङ। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले समाचारकै कारण कसैले आत्महत्या गर्न नपरोस् भन्दै चर्चित पत्रकार किशोर श्रेष्ठलाई कडा व्यङ्ग्य गरेका छन्। सुदन गुरुङ विरुद्ध कडा पत्रकारिता गर्दै चर्चामा आएका किशोर श्रेष्ठप्रति लक्षित गर्दै शपथ ग्रहणपछि गृहमन्त्री सुदन गुरुङले नम्र शैलीमा यस्तो विषय उठाएका हुन्। कुनै समय किशोर श्रेष्ठको जनआस्था साप्ताहिकले समाचार छापेकै कारण चर्चित नायिका शीर्षा कार्कीले आत्महत्या गरेको विषयप्रति इङ्गित गर्दै सुदन गुरुङले यस्तो बताएका हुन्। निकै नम्र भाषामा सुदन गुरुङले भनेका छन्, अब उपरान्त कसैको समाचारका कारण कसैले आत्महत्या गर्न नपरोस्, फेक समाचार फैलाउनेहरूलाई सरकारले कडा कारबाही गर्नेछ। रमेश लेखक विरुद्ध छानबिन समिति गठन गर्न नसक्ने गगनले सुदनको छानबिन समितिलाई दिए छलछाम समितिको नाम। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले गुरुङलाई क्लिन चिट दिएसँगै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आपत्ति जनाएका छन्। सुदन गुरुङलाई छानबिन गर्न बनेको समितिलाई छलछाम समितिको उपनाम दिँदै गगनले यसप्रति गम्भीर असहमति जनाएका छन्। तर तिनै गगन थापाले भिजिट भिसा प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2 महिना सदन अवरुद्ध गर्दा समेत एक वचन बोलेका थिएनन्। आफ्ना पार्टीका नेता विरुद्ध लागेको आरोपमा चुइँक्क नबोल्ने गगनले सुदन गुरुङलाई क्लिन चिट दिएकोमा आपत्ति जनाएपछि गगनमाथि नै प्रश्न उठाइएको छ। त्यस्तै नेपाली राजनीतिमा लामो इतिहास बोकेका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा घर न घाटको भएपछि नेपाल फर्किने समय लम्बिएको छ। नेपाल फर्केर पनि बस्ने वासस्थान नहुनुका साथसाथै कानुनी झमेलामा फस्न सक्ने भन्दै विगत लामो समयदेखि कहिले थाइल्यान्ड त कहिले हङकङमा बसिरहेका छन्। नेपाल फर्केर अनुसन्धानमा सघाउनु पर्ने देउवा लामो समयसम्म नेपाल नफर्किएपछि उनको नैतिकतामाथि नै प्रश्न उठेको छ। यद्यपि सर्वोच्च अदालतले देउवालाई पक्राउ नगर्न आदेश दिएको भए तापनि अनुसन्धानमा सघाउनु देउवाको नैतिक कर्तव्य भएको राजनीतिका जानकारहरूले बताएका छन्। फलस्वरूप छिट्टै नेपाल फर्केर अनुसन्धानमा सघाउँदै पुनः राजनीतिमा स्थापित हुन सक्ने पनि राजनीतिक विश्लेषकहरूले बताएका छन्। बालेन र रविले देखाए ठूलो छाती, महावीर पुनलाई पनि दिए मन्त्री पद। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेनले स्वतन्त्र पृष्ठभूमिका सांसद महावीर पुनलाई विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बनाएर महानता देखाएका छन्। विषय विज्ञ भएकै कारण महावीर पुनलाई उक्त मन्त्रालय दिइएको हो। लामो समयदेखि नवप्रवर्तन र विज्ञानको विषय उठाउँदै आएका महावीर पुनलाई उक्त मन्त्रालय दिन सर्वत्र आवाज उठेको थियो। फलस्वरूप आफ्नै पार्टीमा काबिल र सक्षम युवा हुँदाहुँदै पनि महावीर पुनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री बनाउँदै महानता देखाएको छ।